काठमाडौँ टोखाका विजय कुमार लामा निरन्तर 3 महिनादेखि कान्तिपुर डेन्टल कलेज तथा जनरल हस्पिटलमा मृगौलाको डायलिसिस गर्दै आएका थिए। डायलिसिसको क्रममा उनको हस्पिटलमा ज्यान गयो। ज्यान गएपछि उनका आफन्तले प्रशासनको कमजोरीका कारण मृत्यु भएको आरोप लगाएका छन्।
सास फेर्न गाह्रो भयो भनेर छटपटी भएको उसले छोराले देख्यो, त्यसपछि भित्र दौडेर आयो होइन। अनि त्यसपछि त्यहाँ डक्टर कोही पनि थिएन, सिस्टरहरूले अर्को मेसिनमा सार्यो, अर्को मेसिनमा सारेर अनि त्यसपछि पम्पिङ गर्न थाल्यो उसबाट मुखबाट। अनि त्यसपछि बल्ल डक्टरलाई बोलाएको, त्यो डक्टर पनि कुन चाहिँ भने तलको मेडिकल डक्टर होइन। हार्ट एट्याक भयो भन्ने भइसकेपछि त ऊ के अरे कार्डिक डक्टर चाहियो होइन। उनीहरूको कन्सल्टेन्ट डक्टर रहेछ हाम्रो डक्टर उपेन्द्र, उहाँ एराउन्ड 1.5 घन्टापछि बल्ल आउनुभयो, हार्ट एट्याकको 1.5 घन्टापछि। भनेपछि उहाँको के अरे कल गरेर 10 मिनट 15 मिनटमा डक्टर आएको भए त हाम्रो पेसेन्ट बाँच्थ्यो नि त। भनेपछि त्यो पूर्वाधार पनि छैन रहेछ। उहाँहरूले जस्तो के अरे कागजी उसमा मात्र साइन गराउनु भएको रहेछ, यो यो डक्टर छ हामीसँग कन्सल्टेन्ट डक्टर भनेर। भनेपछि तिनीहरू चाहिँ टाइममा जुन बेलामा एभाइलेबल हुनुपर्ने हो, चाहिएको बेलामा इमर्जेन्सी बेलामा कोही पनि एभाइलेबल नहुँदो रहेछ होइन। भनेपछि यो जस्ट कागजी के अरे पूर्वाधार मात्र उहाँहरूले चाहिँ पुरा गरेर चाहिँ यो डायलिसिस सेन्टर चाहिँ सञ्चालन गरेको रहेछ।
डायलिसिसको क्रममा मृत्यु भएका विजय कुमार लामाको ज्यान गएपछि न्यूनतम मापदण्ड पूरा नगरेको भन्ने आरोपलाई अस्पतालका कार्यकारी निर्देशक कृष्ण महर्जनले अस्पतालबाट कुनै पनि कमजोरी नभएको दावी गरे।
हाम्रो यो नेसनल डायलिसिस सेन्टर भनेको ल छुट्टै सेन्टर भए तापनि छुट्टै राखेर चलाउन पाइँदैन। यसको चलाउनुको लागि तपाईँको पूर्वाधार भनेको तपाईँको 100 बेड भएको हस्पिटलसँग तपाईँको सहकार्य गर्नुपर्छ। किन गर्नुपर्छ भनेको किनभने डायलिसिस पेसेन्ट भनेको कुन बेला के कम्प्लिकेसन आउँछ भनेको त्यो थाहा हुँदैन। त्यसको लागि तपाईँको चाहिने भने आइसियु, भेन्टिलेटर होइन, इमर्जेन्सीमा डक्टर, अनि त्यसपछि हाम्रोमा जस्तै ड्युटी डक्टर, त्यसपछि लगाएर तपाईँको नेफ्रोलोजिस्ट डक्टर, त्यो सबै हामीले पुरा रूपले हामीले चाहिँ मतलब चाहिँ तयार पारेर मात्र यो सञ्चालन गरेको छ। त्यसको लागि चाहिँ हाम्रो मन्त्रालयबाट जुन अनुगमन आएर अनुगमन गरेर सबै कुरा ठिक भएर मात्रै हामीले सञ्चालन गरेको छ।
अस्पतालमा हाल 70 जना भन्दा बढी मृगौला रोगीले डायलिसिस गरिरहेको सेन्टरको दावी छ। सरकारी मापदण्ड अनुसार नै नेसनल डायलिसिस सेन्टर सञ्चालन गरी जनतामा सेवा सुविधा प्रदान गर्दै आएको सेन्टरको भनाइ छ। अस्पताल प्रशासन प्रमुख राजेन्द्र दवाडीले 100 शय्याको अस्पताल भएकाले नै नेसनल डायलिसिस सेन्टर सञ्चालनको लागि कान्तिपुर डेन्टल कलेज तथा जनरल हस्पिटलले अनुमति दिएको बताए।
डेन्टल कलेज पहिला डेन्टल कलेजको रूपमा मात्र थियो, पहिला पहिला के थियो भने कलेजमा चलाउन पाइन्छ अनि जेनरल हस्पिटल अरूसँग एफिलिएटेड गरेर पनि चलाउन पाइन्छ भन्ने थियो। अनि पछि नेपाल मेडिकल काउन्सिलको चाहिँ नि क्राइटेरिया के आयो भने डेन्टल कलेजले आफ्नै हस्पिटल हुनुपर्छ, किन डेन्टलमा थर्ड इयरमा चाहिँ जेनरल मेडिसिन र जेनरल सर्जरीको पढाइ हुन्छ। त्यसको लागि पहिला पहिला चाहिँ कलेजहरूले अरू ठाउँमा लगेर पढाउने भन्ने चलन थियो। अब चाहिँ नि आफ्नै हुनुपर्छ भनेपछि अनि हामीले पनि 2 वर्ष भयो, 3 वर्ष भयो अहिले, 3 वर्ष हामीले पनि आफ्नै सुरु गऱ्यौँ, सुरु गरेर बिस्तारै चलाउँदैछौँ।
यस्तै डायलिसिसमा निरन्तर लागिरहने डायलिसिस म्यानेजर जयकुमार महतोले डायलिसिसको क्रममा कुनै पनि कमी कमजोरी नभएको र पीडित पक्षबाट लगाएको आरोप झुटो बताए।
डाक्टरहरू भनेको मेडिकल पर्सन होइन। अब डक्टर, अब जस्तै अब डक्टरलाई नै थाहा हुन्छ नि त, जस्तै अब डक्टरलाई नै थाहा हुन्छ कि यसलाई हार्ट एट्याक भएछ कि के भएछ भनेर। भिटरलाई त थाहा हुँदैन, ऊ मेडिकल पर्सन होइन। जस्तै हामीहरू एडमिटको छौँ, एडमिटको त हामीलाई थाहा हुँदैन उहाँको हार्ट एट्याक छ कि के छ, सुगर बढी छ कि के छ, हामीलाई त थाहा हुँदैन नि त। ऊ त डक्टर पर्सन होइन, मेडिकल पर्सनलाई थाहा हुन्छ नि त सर। अब जहाँसम्म जुन छ नि त होइन, जुन हामीहरू क्राइटेरिया पुऱ्याउनु पर्ने जुन छ नि त, हामीहरू त्यस्तो केही छैन, केही कमी कमजोरी जे होस् होइन, यही हाम्रो कमी कमजोरी त्यस्तो केही देखेन होइन।
न्यूनतम मापदण्ड बिना डायलिसिस सेन्टर चलाएको भन्दै उपचारमा भएको कमी कमजोरी स्वरूप पीडित पक्ष क्षतिपूर्तिको माग गरेका छन् भने सेन्टर आफ्नो पक्षबाट कुनै पनि कमी कमजोरी नभएको भन्दै क्षतिपूर्ति नदिने पक्षमा छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ।